क्लासमा बस्यो, ठगत टोयलेट कसरी गर्ने भन्ने क्लास छ है अब। अनि डेली हेराल्ड भन्ने पत्रिकाको सम्पादक त होइन, कलमिस्ट केटी थिइन्, उनले क्लास लिए। टोयलेट जानु गर्नुभन्दा पहिले अर्काले गरेको टोयलेट के के छ भने सबै सफा गर्नु, टोयलेटको भित्रपट्टि मैलहरू छ भने टोयलेट पेपर निकालेर सफा गर्नु, माथि तल सबै सफा गर्नु, हार्पिक छ अथवा सेन्टेड केही छ अथवा लिक्विड सोप छ भने आफू टोयलेटमा बस्नुभन्दा सबै सफा गर्नु, किन अर्काले गरेको ठाउँमा उसका कीटाणुहरू, उसका रोगहरू, उसले गरेका खकारहरू, उसले गरेका जेसुकै पनि नराम्रा कुराहरू कहीँ न कहीँ त्यहाँ छुट्टिएका हुन्छन्। अब हेर्नु है, टोयलेट गर्न सिकेका हामीले जन्मेदेखि टोयलेट गरेको छ, अब टोयलेट गर्न सिक्नु पऱ्यो यो मर्ने बेलामा। अब त्यस पछाडि आफूले टोयलेट गरेर दुईटै ढक्कन माथि उचाल्नु, फेरि गरेर टोयलेट भएको छ कि छैन घुमी घुमी हेर्नु, सफा गर्नु। अब त्यस पछाडि अर्काको साबुन छ, अर्काको ब्रस छ, अर्काको सेन्ट छ भन्ने लामो हात गरेर कहिले नचलाउनु। त्यो विदेशीहरू साह्रै रिसाउँछन्, त्यो छुँदै नछुनु त्यो। त्यस पछाडि टोयलेट गरिसकेर सेन्ट मजाले वरिपरि छर्किनु सबै त्यहाँ, अनि त्यसलाई फेरि ढक्कनले मारि सफा गर्नु, जसले सफा गरेर अरू पनि बाँकी केही छन् भने हेर्नु र आफूले सफा गरेका ती टोयलेटका पेपरहरू अरू अरू केही छोडिएका छन्, टुक्रा टुक्री केही छरिएको छ भन्ने त्यसलाई लगेर फेरि सफा गर्नु भन्दाखेरि चारचोटि त फ्लसै गर्नुपर्दो रहेछ। गरेपछि त्यसो गर्नुपर्ने सिक्किमका बुढाले बङ्गे पार्दैछन्। अब यो कहीँ सिकिन्छ त? कुनै स्कुलमा पढाइ हुन्छ त? कुनै मास्टरले पढाउँछ, कुनै आमाले पढाउँछ, कोही पढाउँछ त? कोही हामी घरमा तपाईँहरू याद गर्नुहुन्छ? खोइ मलाई त पढाएको छ, खै मलाई चाहिँ पढाएन है, त्यही केटीले पढायो। अब कुरा आयो त्यसदेखि हामीलाई सिआइडी लाग्यो केटीहरूले। हामी नेपालीहरू टोइलेटमा गयो कि टोइलेट के अरे पिसाब फेर्दा उभिएर गर्छ कि बसेर गर्छ? अब त्यो कुरा आयो, उभिएर गयो भने फेरि क्लास लिनु पर्यो। त्यो टोइलेटभित्र गएर त्वर्र पार्ने नहुने रहेछ। अब बाहिर आएपछि क्लास लिने भयो। अब त्यसरी उभिएर टोइलेट गर्दा के हुन्छ भनेर अब कुरा के आयो भने त्यसो गर्दाखेरि कुनै लोग्ने मान्छेलाई कुनै किसिमको सरुवा रोग रहेछ भने र अर्कोचोटि महिला त्यहाँ गइन् भने त्यो रोग सर्ने डर हुन्छ। नेभर एभर उभिएर लोग्ने मान्छेले पिसाब फेर्दै नफेर्नु भनेर त्यो केटीले साह्रै कडा गरे। अनि हो पनि फेरि हेर्नु है, अनि कहिले फ्लसै नगरिदिने, पिसाब फेरिदिने। अनि लोग्ने मान्छेको फेरि बानी कहिलेकाहीँ कस्तो खराब हुन्छ भने उसको चाहिँ त्यो पिसाब फेर्ने बेलामा सिधा पिसाब गर्दैन। अनि जब बाहिर आउँछ घरबाट, अब यहाँ अब टोइलेट गर्न भाइहरू गए अथवा म गएँ भित्र, हेर्नु है, त्यहाँदेखि मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई यो अलि छाडा छाडा पनि हुन्छ। त्यस कारण तपाईँहरूले यो सोसियोलोजीको विद्यार्थीले छाडा मान्नै हुँदैन, छाडा मान्नेले सोसियोलोजी पढ्नै हुँदैन, किनभने यो मानवशास्त्रको कुरा हो, मान्छेले गर्ने व्यवहारको कुरा हो। आउँछ अब यहाँ आइसकेपछि के भन्छ भने लिङ्ग सिधा हुँदैन लोग्ने मान्छेको, किनभने ऊ त टेन्सनमा हुन्छ नि, कहिले यता फर्केको कहिले, अनि जम्मै पेन्टभरि पिसाब फेरेको छ। अब क्लासमा आएपछि सबै साथीहरू हाँस्न थाले। अब तुरुन्तै पेन्ट पनि सुक्दैन, अब खोलेर जाउँ भने घरबाट आएको छ, अर्को पेन्ट पनि ल्याएको छैन, लाजो मन हो है अब। अनि साथीहरूले के भन्छ अरे, यसले पेन्टमा मुतेर आयो भन्न थाल्छ। ल हेर्नुहोस् अब लाजो मर्दो भयो कि भएन? भयो कि भएन भन्नुहोस् तपाईँहरू? भयो। त्यस कारणले गर्दाखेरि यसलाई भन्छन् सोसियल बिहेभियर। दाँत मोल्ने त्यस पछाडि फेरि दाँत के भने तपाईँको फिटै फिट मारेर ऊ दाँत मोलेको हो कि के सोच्दै हो कि गीत सोधेको हो कि न आज के सोधेको हो, ऊ कन्सन्ट्रेटै हुँदैन। अब हेर्नु है, उसलाई थाहै छैन म दाँत मोल्दैछु के गर्दैछु।
मुखभरि हालेछ, गरेर बोलेको छ, उता रहेको छ, खर्किएर तपाईँको घर बाहिर आएछ, साथी छ भने खानेकुरोमा परेको छ। ल हेर्ने, दाँतको उसको पाइरिया छ भने पाइरिया सहितको त्यो गाछ अर्कालाई घिन लाग्छ। अब हेर्नुहोस्, म दाँत फेरि त तपाईँको त यसरी घोटेको छ, गीताको यो फाउन्डेसनहरू सबै बिग्रिन्छ। दाँत यसरी मोल्ने हो नि तलमाथि, होइन? त्यस पछाडि दाँत मोलिसक्यो, अब गोर्खाली रहेछ भनेर फ्याट्टै जान्ने तरिका के छ भन्दाखेरि दुईटा औँला हाल्छ र चाइनिज केटीसँग अर्को कोठामा बस्दै कोठाबाट निक्लेर भागेछ। साह्रै घिन मान्ने, साह्रै घिन मान्ने, साह्रै घिन मान्ने। यो त विदेशमा गएर विदेशीले त गर्नै हुन्न हुने, यो गर्दै गर्दैन विदेशीले कहिले पनि। नेपालीले चाहिँ मजाले गर्छ। सिकाएको छैन नि त, सिकाएको छ तपाईँले नानीहरूलाई सिकाउनु भएको छ? मैले त छोरालाई सिकाएको थिएँ, जाने पो सिकाउनु, आफूलाई थाहा थिएन। ल त्यस पछाडि यो शरीरबाट निक्लिने हरेक कुरा, खकार भयो, सिगान भयो, थुक भयो, त्यसको म्यानेजमेन्ट तपाईँहरू राम्ररी गर्नुहुन्छ? डकारको आउँदैछ पछि, त्यो खाने बेलामा आउँछ, खाने बेलामा आउँछ। अहिले त्यहाँ आइपुगेको छैन, दाँतमा मात्रै आउँदैछ। थुक्ने हुँदा टोइलेटमा गएर, बेसिनमा गएर उभिएर नथुकेर तल गएर थुक्ने बित्तिकै पानीले फ्लस गरेर अनि गरिसकेपछि ब्रसले सफा गरेर, किनभने म पछाडि अर्को मान्छेले पनि यो प्रयोग गर्नुपर्छ भन्ने मनमा भए पो गर्छ। थुक्क गर्छ, यहाँबाट हान्छ, यहाँ थुक, त्यहाँ परो भनेर भाग्यो परो परेर भने कुन चाहिँ डन्ठामा पर्छ कि तल त्यतिकै छोड्छ। खकार गर्छ, खकार। भित्तामा मैले धेरै मान्छेको घरमा जाँदा म सिँढीबाट जाँदा हेरेर बस्छु, म कहाँ कहाँ खकार रहेछ नि हेर्ने, त्यो खकार अर्कालाई तपाईँको पो मुखभित्रको खकार हो, अर्कालाई त घिन लाग्छ नि, घिन लाग्छ कि लाग्दैन? अनि सोफामा बस्छन् र कानेगोजी कोट्याउँछन्, अनि के गर्छन्, त्यो सोफाको खोलको छेउमा यहाँ पुग्छन्। के दशा लाएर यो घरमा आएछु भन्छु म त, अनि मेरो छोरा खतमै रहेछ भन्थे। अनि अर्को मान्छेलाई आउँदा यो बैठकमा गनाउँछ भन्छ क्या अर्को मान्छेले, त्यो गनाउँछ नि त, अब 2-3 दिन बस्छ, कानेगोजी हालिया छ, तपाईँको सिँगान काँटी पुछेको छ, उता जाने होइन, त्यो गऱ्यो उसले। अब त्यसलाई के पुलिस कहाँ लानु भएन? अब के भन्नु के भन्नु, अब नभन्नु भने घरै बनाइसक्यो। अच्छा, अब खाना खाने कुरा पर्सनल बिहेभियरको कुरा गर्दैछु, अलिक छिटो छिटो, किनभने अलिक लामो लामै छ यो, नभए त 8-9 बज्छ बेलुका, कता सुत्नु या के गर्नु आपत पर्ला। प्राय प्राय विदेशमा काँटा चम्चाले खान्छ होइन, नेपालीहरूले काँटा चम्चाले खाँदा थाल टङ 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 गर्छ, अनि विदेशीहरू टुवा परेर हेर्छन् कसरी खाने के हो। प्राय प्राय विदेशीले खाएको चम्चाले थालमा ठोकिँदैन। प्लेटको थ्योरी के हो भने चम्चाले यसरी बजाएर खानु हुँदैन, अर्कालाई डिस्टर्ब हुन्छ भन्ने हो। अब त्यसको लागि के गर्नु पर्यो भने एकदम हल्का हातले समाउनु पर्यो, अनि अगाडि सबै मुछेर रेडी बनाउनु पर्यो, अनि हल्का हातले चम्चा भरि होइन, किन खस्छ फेरि चारैतिर हुन्छ, लिक्विड छ भने फेरि लुगामा पनि लाग्छ। र अनि त्यहाँबाट सरक्क खानु पर्यो र पार्नु पर्यो। पोलाइट इटिङ, बिस्तारै चट्ट पार्ने। अब चम्चामा तपाईँले मोही, अब त्यस पछाडि दही अथवा दाल खानु भने कहिले यता हाल्दाखेरि फेरि मान्छे चाहिँ के भने त्यो खाँदाखेरि कन्सन्ट्रेट हुँदैन कि गफ गर्छ। प्रायः नेपालीहरूको त्यो पनि बानी खराब छ, गर्छ नि। अनि मुखमा हाल्नुभन्दा यता खस्छ कि, हालेपछि मुखमा अनि यसो पार्दाखेरि स्वात्तै अनि बेसारै बेसार हुन्छ। अनि लुगा दुई जोडी बोकेर हिँड्नुपर्छ। अच्छा, खाँदै गर्दाखेरि पानी नखाने, किनभने सर्किन्छ। सर्कियो भने वात्तै अगाडि आउँछ र अर्काले खाँदै गरेको प्लेटमा स्वात्तै पर्छ। खाना खाइसकेर पानी खाने, कम्ती कम्ती प्लेटमा खाना लिने, एकैचोटि धेरै खाना नलिने। तपाईँको अर्काको घरमा खाना फ्याँक्यो भने साह्रै मन पराउँदैन। यो मान्छेलाई खाना कति खान्छु म भन्ने थाहा रहन्छ भन्ने त्यसको अर्थ हुन्छ। बजारबाट किनेर ल्याएको चिज, महँगो चिज अनि ल्याएर फ्यालियो भने त्यो बरु अर्कालाई हुन्थ्यो नि, त्यो खाना त अर्कालाई पुग्थ्यो होला नि त। खाँदाखेरि सरप सरप पारेर नखाने, हातले खान्छौँ नि हामी त। अनि खाँदा पनि अम्ला अनि कसै कसैको पानी त के हुन्छ न, बजाइ बजाइ खाने के बानी हो भने त्यस्तो। त्यस्तो गरेपछि अर्कालाई घिन लाग्छ, आफूलाई त उहाँलाई त राम्रै लाग्यो होला, तर छेउमा बस्नु अर्को बानी, अर्को छेउमा बसेको अरू मान्छेहरूले के भने उनीहरूलाई रुच्दैन। अब के दिनमा आज यो मान्छे भेटिएछ खाना खाने यस्तो भनेर उसले पनि सराप्न थाल्छ फेरि। अब खाँदाखेरि गफ नगर्ने, टेटी सेटी कसिएको छ भने खोल्ने, मोजा छ भने बाहिरै खोल्ने, किनभने धेरै नेपालीको मोजै गनाउँछ। अनि फड्किरी लाउने, अलिक मोजा गनाउँछ भने फड्किरी लाएर हिँड्ने। आजकल त केमिकलहरू पनि पाइन्छ धुने। कुरा चाहिँ एकदम सानो, तर दङदङ्गी एउटा मान्छेको मोजा गनाउँछ त यहाँ कति सानो हुँदो रहेछ त्यो कुरो। तपाईँहरू सबै उठेर अहिले हिँड्नुहुन्छ र यहाँ टाउको दुखेको दबाई निको हुने दबाई ल्याइदिन्छ। कुरो त सानै हो नि, मोजा गनाएको त हो, तर तपाईँहरू बस्नै सक्नुहुन्न। ल हेर्नुहोस्, के होइन हो, पक्का हो। त म अघि नै भनेको थिएँ, मैले पढाएको बेलामा लेख्नै पर्दैन, यो तपाईँको दिल दिमागमा बडो सुन्दर अक्षरले लेखिन्छ। अब तपाईँहरूको यो तपाईँलाई मात्र होइन, तपाईँहरूको छोराछोरीको पालामा पनि तपाईँहरू पहिलो शिक्षा यही दिनुहुन्छ। अब केमा के खाने, दुध केमा खाने, पानी केमा खाने, चिया केमा खाने, कफी केमा खाने, अचार केमा खाने, भन्नुहोस् न। रात दिन खाने कुरा पनि के हो लजाएको, फ्याट फ्याट भन्नुहोस् न। चिया कफी कहिले पनि गिलासमा नदिने, चिया कफी कपमा दिने, कप प्लेटमा दिने, कप प्लेटमा तल कप प्लेट राखेर दिने, किनभने दाग लाग्छ, दाग लागेर चियाको दाग जाँदैन। तपाईँले कुनै फाल्टु मान्छे आयो चिया चाहिँ गिलासमा दिनु भने खत्तम रहेछ यो। छोरी माग्न आएको रहेछ भने त त्यो घरमा छोरी पनि माग्दैन, फर्केर जान्छ, असभ्य गर्छ। मोही अथवा दुध गिलासमा दिने, हो कि होइन? हो कि हो, हो, अलि हो भन्नु त। सब्जी कचौरामा दिने हो, अचार प्लेटमा दिने, सानो प्लेटमा दिने, घिउ भातमा हालिदिने अथवा कटौरामा दिने। यत्रो कटौरा हुन्छ, कटौरा हुन्छ गाउँतिर तपाईँहरूले सुन्नुभएको छ, सानो हुन्छ। त्यसो हो भने धेरैजनालाई थोरै घिउ पनि पुग्छ। भातमा बममा हालिदिनु हो भने कसैको ग्यास्ट्रिक हुन्छ, कसैलाई के हुन्छ, अब फ्यालिदियो भने नाश हुन्छ। त्यो कटौरा दियो भने अलिअलि बाँडेर पनि खान्छ नि, हो कि होइन? ल, भात खाइसकेपछि बाहिर आएपछि दुईटा काम नगर्ने। सबैले देख्ने गरी दाँत नकोट्याउनु। यहाँ पनि दाँत कोट्याउने सिन्को राखेको छ नि यहाँभित्र, हो। अब दाँतबाट आउने यो जुन चिज हुन्छ त्यसको नाम हो दाँते गु। दाँते गु देख्ने गरी भात खाइसकेर चाहिँ अनि बाहिर बसेर यस्तो भयो, त्यो भयो, यस्तो भयो, कतिखेर स्कुल जान्छ, कतिखेर आउने, गोरु जोतेर कतिखेर साइलो आउँछ, ए छोरी त मोटरसाइकल लिएर अब हो भन्दा यसले गर्दाखेरि एक त यो गनाउँछ, अर्को अर्कालाई साह्रै घिन लाग्छ। त्यसकारण कहिले पनि दाँत सफा त्यसरी गर्नु छ भने छोपेर के गर्दैछ चाहै नपाओस्, हुन त त्यही काम गरेको हो गर्नु त। अनि यो गरिसकेपछि जुन यहाँबाट मैला निक्लिन्छ त्यो लगेर बेसिनमा लगेर थपक्क हाल्ने, सकेछ भने टोयलेट लिक्विड सोप हुन्छ होइन, डिटोलको आउँछ, यसको आउँछ, कोलगेटको आउँछ, जे पनि आउँछ, सुगन्धित पनि हुन्छ, लगेर फ्याँक्यो भयो सक्यो, अथवा चाहिँ डस्टबिनमा फ्याँक्यो। प्रायः हामी गर्दैनौँ, नेभर do. सयमा 5-10 जनाले गरे, विदेश गएका मान्छेले गरे, पढाइ लेखेका मान्छेले गरे भन्ने बेग्लै कुरा हो। गाउँतिर चाहिँ हाम्रो सर्वसाधारण, किनभने यो हाम्रो सिस्टममा, हाम्रो बिहेभियर साइन्समा यो कुरा पढाइँदै पढाइँदैन। अनि भात खाइसकेपछि अर्को कुरा के गर्छन् भने डकार। के सम्झिन्छ भने डकार हो भने मजाको खाना रहेछ यो घरको, मैले मजाले खाएँ भन्ने उसलाई त्यस्तो भ्रम छ। तपाईँलाई कस्तो लाग्छ मैले डकार्दा? अलिअलि भित्र गएको छ भने निक्ल्यो निक्ल्यो जस्तो हुन्छ। आफूले अलिअलि भित्र के के हालेको छ त्यो पनि प्रायः गाउँबाट आउने मान्छेहरू यो कुरा भनेको मैले सुनेको छु। एउटा डाक्टरको घरमा गएको, त्यसले भर भर गरेर आएको, यो मान्छे कहिले नल्याउने भन्दै थियो, मा डकारेर डकाएर आएर अनि अबदेखि यो मान्छेलाई नल्याउने भन्दै थियो। भन्नाले अब कुरो कहाँ, गाँठी कुरो कहाँ छ भने यो यस्तो कुराहरू पाहुना आएको मान्छेलाई अथवा कसैलाई भन्यो भने रिसाउँछ भन्ने डरले यो कुरा हामी भन्दैनौँ। कुरो गाँठी कुरो यहाँ छ। न त यो कुरा छोराछोरीलाई सिकाउँछौँ, न त भुल गर्ने मान्छेलाई करेक्सन गर्ने मौका दिन्छौँ। ल हेर्नुहोस् है अब, अनि त्यो मान्छेले सुध्रिने मौका चाहिँ कहिले पाउँछ? मैले भनेका कुराहरू रात दिन बिहान उठेदेखि बेलुकासम्म हामीले सधैँभरि हामीले गरिरहेका कुरा होइन नि, यो सिकाउनु पर्ने कुरा जस्तो देखिन्छ। यो त घरैबाट सिकेर आउने कुरा होइन। यो मान्छेको लाज, तपाईँको चाहिँ शरम निक्लिसक्यो, दुनियाँले खिसी गरिसके, बेइज्जत भइसक्यो, यहाँ नेपाली जातिकै बेसी बेइज्जत भइसक्यो, तर अब भन्ने आँट चाहिँ गर्दैन। तपाईँको यो कुरा यसो यसो गऱ्यो भने राम्रो हुन्छ भन्ने त हुन्थ्यो नि। मलाई त अस्ट्रेलियन केटीहरूले त टोयलेट कसरी गर्ने भनेर सिकाए, म बाफ रे बाफ भइहालेँ। अब मैले भेटे जति अरूलाई पनि सिकाउनु थालेँ, ल है खबरदार है, बाहिर जानु छ भने टोयलेट है टोयलेट विचार गर। मैले त भन्न थालेँ नि अब त, किनभने म त परिसकेँ 15। अब म अलिअलि सेक्सको कुरा गर्छु, अलिअलि छाडा छ, तपाईँहरूलाई यसलाई अन्यथा नलिनु होला। यो सोसियल बिहेभियर अन्तर्गत यो कुराहरू आउँछ, सोसियल बिहेभियर अन्तर्गत कुराहरू आउँछ र यो जान्नुपर्ने कुराहरू छ। छोरीहरूलाई घरमा कहिले पनि आमाले सेक्सको विषयमा कुरा गरिँदैन, न त स्कुलमा गरिन्छ। किन भन्दाखेरि लाज हुन्छ। आमाले छोरीलाई यो कुरा सिकाउँदा लाज हुन्छ, आमाको बेइज्जत हुन्छ। आमा भनेको पवित्र ज्यादै ठुलो कुरा। स्कुलमा यो सिकाउँदैन सिकाउँदैन, किनभने छाडा हो। अब सिक्ने चाहिँ कतिखेर, त्यसमा सिक्ने चाहिँ कहाँ बिग्रिसकेपछि गाउँका कैयौँ नानीहरू यो 14-15 वर्षको उमेरमा प्रेग्नेन्ट हुन्छ अनि सिसा, काँचको सिसालाई घोटेर धुलो बनाएर खाएर अनि त्यो प्रेग्नेन्ट भएकी नानीको मृत्यु हुन्छ। त्यो चाहिँ राम्रो हो? राम्रो है। म त दक्षिण अफ्रिका 7 वर्ष बसेर आएको मान्छे, 7 वर्ष। संसारको सबैभन्दा सेक्समा छाडा देश भनेको त्यही दक्षिण अफ्रिका। एउटी केटीले 25 वटासम्म बिहे गर्छ, लोग्ने मान्छेले कति बिहे गर्छ खातैमा लेख्नु पर्छ, स्वास्नी छोराछोरीको नामै थाहा हुँदैन। मेरो काम आदि काम के हुन्थ्यो भने स्कुलमा गएका 14-15 वर्षका केटीहरूको प्रेग्नेन्सीको छिनाफाना गर्ने। मेरो दक्षिण अफ्रिकामा बसेर गर्ने काम यो। अब प्रेग्नेन्ट हुन्छ, त्यही घरमा आफ्नो काम पर्छ। समाज बदल्न गएको मान्छे हामी त के को समाज बदल्नु, खालि प्रेग्नेन्ट। अनि गयो त्यहाँ पटवारीहरू जस्ता छन्, यहाँको जस्तो सिस्टम बसिसकेको छैन। पटवारीका लिएर गयो, केटीलाई लिएर आयो, ए बाबु कसले स्कुलमा कसले कोसँग सेक्स गरिस्, कसले तँलाई प्रेग्नेन्ट बनायो, अब 10वटा केटाको नाम दिन्थे, यसले गर्यो पहिले, त्यहाँबाट यसले गर्यो, त्यहाँबाट यसले गर्यो, त्यहाँबाट त्यसले गर्यो। अब कसको पालामा प्रेग्नेन्ट भयो अब कसरी पत्ता लगाउनु? उसलाई गएर भन्यो, केटो मान्नै मान्दैन। त्यस्तो अरूसँग पनि गरेको छ, अरू पनि प्रेग्नेन्ट भयो होला। अब समस्या आयो घरमा आमालाई। अनि अब गर्दा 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 केही नलागेर के गर्यो भने त्यति 10जना मध्येमा केटा सबैलाई बोलाएर यो केटी को लान्छ, म त लान्छु तर मलाई पैसा दिनुपर्छ भन्छ फेरि। अब हो ज्या, अब कति पैसा दिनु के दिनु। अनि आमा बिचरा त्यस्तै त्यस्ता नानीहरूलाई थुपारेर आमा बसेकी हुन्छ, आमासँग पनि धेरै पैसा हुँदैन। अनि उसले भन्छ अलिकति म जग्गा दिन्छु, हुन्छ मान्छस् मान्छु। अनि त्यो केटालाई जिम्मा लाउनुपर्छ, दिनभरि लाग्छ एउटा छेनाफाना गर्नु। अब आज एउटा आउँछ, अर्को भोलि आउँछ, फेरि अर्को आउँछ। सामाजिक व्यवहार र अनुशासन is zero south Africa. नेपालमा त्यति साह्रो त छैन, हामी भाग्यमानी छौँ, हाम्रो सामाजिक अनुशासन छ, सामाजिक व्यवहारका केही नर्म्सहरू छन्, कोड अफ कन्डक्टहरू छन्, त्यस्तै छाडा त छैन हाम्रो चाहिँ छैन। तर चाहिँ मैले देखेँ आमा को हो, बाबु को हो, आमालाई छोराछोरीको नाम छैन, आमालाई कुन छोरा कुन बाबुबाट कुन छोराछोरी गएको थाहा छैन, किताब हेर्नुपर्छ। आठौँ लोग्नेबाट जन्मेको यो छोरी भनेपछि यसको बाबु यो रहेछ भन्ने देखिन्छ डायरी हेरेर। अरू स्वास्नीले पनि लोग्ने फेरा फेरै छ, लोग्नेले पनि स्वास्नी फेरा फेरै छ, कसरी चाल पाउनु? अनि यसको रिफ्लेक्सन चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने बुढी हजुरआमालाई पाउँदै दिने, पाउँदै दिने, अनि कहाँ कहाँ कमाउँछन् अनि पैसा ल्याएर उहाँबाट पाउँछन्। त्यहाँ डार्विन भन्ने ठाउँ छ एउटा साउथ अफ्रिका, त्यहाँनिर कन्या केटीहरूले यो कम्मरभन्दा माथि लुगा लाउँदैन। त्यही हेर्न गिरिजा प्रसाद कोइराला गएका थिए, तपाईँलाई थाहा छ कि छैन? साउथ अफ्रिकामा गिरिजा प्रसाद कोइरालाको पासपोर्ट, भिसा, पैसा सबै चोरिएको एकचोटि खबर आएको थियो, सुन्नुभएको थियो तपाईँहरूले? त्यहाँ हेर्न जाँदा बुढा उता हेर्न थाल्यो, यता जम्मै चोर्दैछ। अनि मैले सोसियल बिहेभियर पढाउने क्रममा मैले यो गर्नु हुँदैन, यो नगर, यसले क्रिमिनालिटी बढ्यो, एउटा सोसियल हार्मोनी भएन भन्दाखेरि त नेपालबाट आएर हाम्रो कल्चर बिगार्ने भन्ने केटीहरूले मलाई। त्यसमा सफा सबै देखाइदेऊ, सफा सफा त्यही भन्ने मैले। डाक्टर मैनिक चक्रवर्ती साइकोलोजिस्ट हुन्, ह्युमेन बिहेभियर स्पेसलिस्ट पनि हुन्। डाक्टर चक्रवर्ती के भन्छन् भने सोसियल बिहेभियर मान्छेलाई सामाजिक रूपमा सहभागिता हुने इच्छाले निर्धारण गर्छ भन्छन्। उनले धेरै, अहिले म सबै पढ्छु। स्टेट उदाहरणको रूपमा नेपाली महिलाहरूको उन्नति गर्ने, प्रगति गर्ने, सशक्तिकरण गर्ने, ए गर्ने, उहाँ गर्ने, यी पिछडा पारिएका वर्ग हुन्, कुनै के हुन् भनेर अब धेरै हामी भाषण गर्छौँ नि, होइन? यो जेन्डरको क्लासहरूमा ठाउँ ठाउँमा गएर भन्छौँ नि। तपाईँले गाउँले महिलालाई ल्याएर तपाईँको चाहिँ सिकाउने र भाषण कसरी गर्नुपर्छ, सामाजिक परिवर्तन कसरी गर्नुपर्छ, गीतै कसरी गाउनुपर्छ अथवा अरू गर्नु पर्यो भने सामान्य त्यो महिलाले के गर्छन् भने कतै टाउको तल घुट्याएर रातो पिरो भएर बोले त के बोल्दै बोल्दै अब कसरी नेता बनाउनु, कसरी सशक्तिकरण गर्नु, बोल्दै नबोलेपछि। म लमजुङको एउटा कफी अभियानमा मलाई डेनमार्कको कार्यक्रममा म गएको थिएँ। घरमा बुहारी मात्रै रहेछन्। म गएँ, तिर्खा पनि लाग्यो, पानी पनि खानु पऱ्यो, अब भित्र को छ त थाहा थिएन। अनि सिकुवामा बसेँ। अनि भित्र म त बाहिर बसेको छ है एउटा परदेशी, केही पानी पनि खान मन लाग्यो, तपाईँसँग कुरा पनि गर्नु छ भनेको। भर्खर बिहे गरेर ल्याएकी बुहारी रहेछन्। बुवा र बुहारी फुत्त बाहिर निक्लेर घरमा कोही पनि छैन, कोही पनि छैन, घरमा कोही पनि छैन, कोही पनि छैन भन्छ। ल अनि कोही पनि छैन घरमा, कोही पनि छैन। तपाईँ त हुनुहुन्छ त। म होइन, म होइन, ससुरा बा पोखरा जानुभएको छ, सासू कोनिका जानुभएको छ, कोनिका गएको छ, घरमा कोही पनि छैन। ल पानी पनि नदिने जस्तो विचार गर्ने तिनले त्यहाँ त। अब अनि होइन के त भनेरै जानु पऱ्यो भने मैले, तपाईँ त हुनुहुन्छ त भने मैले, तपाईँ त हुनुहुन्छ त, अनि किन यसो छिकेर दूर दूर गर्नुहुन्छ भनेको। यहाँ स्वास्नी मान्छे एक्लै भएको बेला लोग्ने मान्छेसँग बोल्नु हुँदैन। अब बिचारी त्यहाँ त जिम्मै नआउने जस्तो कुरा गरेँ, त्यहाँ त बस्नै भएन। अब अनि मैले विचार गरेँ, ए बाबा अब यो महिलाको सशक्तिकरण कसरी गर्नु त्यसो भए त यो कुरो त एकदम भित्र गढेको छ त, हेर्नु है त। अब अनि मैले खुइया गरेँ, अब भरे बेकारमा घर झगडा होला, लोग्ने मान्छे आएर थियो दिउँसो बोली भनेर कपालले फेरि कुरा लगाइदिएलान्, अनि भएन अब लोग्ने मान्छे भएकै ठाउँमा जानु पऱ्यो भनेर अलिक पर गएँ 15-20 मिनट। अनि त्यहाँ सबै रहेछन्, बुढाबुढी रहेछन् सबै देखेँ। अनि आमालाई नमस्कार गरेँ, बसेँ। आमै साह्रै तिर्खा लाग्यो मलाई भनेर आएँ। ए बस बाबु कहाँबाट आएको भनिन्, अनि सोधिन् ओरिन्, त्यहाँबाट राम्रै कुरा भयो। त्यहाँ भनेपछि हाम्रो महिलाहरूको यो पनि तपाईँको सोसियल बिहेभियर हामीले हाम्रा नानीहरूलाई सिकाएकै छैन। त्यस कारण पार्टिसिपेसनै हुन सक्दैन कि हामीले इम्पावर गर्नै गाह्रो छ, नहुने कुरा त होइन, तर गर्न गाह्रो छ, त्यो परिवर्तनै गर्न गाह्रो भयो हामीलाई। अर्को कुरो डाक्टर चक्रवर्ती भन्छन्, जबसम्म आफूले आफूलाई प्रोत्साहन गर्न सकिँदैन, म यो गाउँको सबैभन्दा रड्डी, यो गाउँको सबैभन्दा नजान्ने बुहारी, केही सिप नभएकी बुहारी, मैले जानेको केही छैन, कसैसँग बोल्यो भने मेरो गल्ती हुन्छ, अनुहार देखाउँदाखेरि लाज लाग्छ भन्ने भावना मनभित्र लिएर कहिले पनि महिलाहरूको अथवा पुरुषको कसै पनि विकासै हुन सक्दैन। आफूले आफूलाई दिनु भनेको इन्करेज, इज्जत, आफूले आफूलाई दिनु, अर्कोलाई दिनु पर्दैन। कसरी म सक्छु, I do it.
बोल्छ भने म किन बोल्न सक्छु? सामाजिक परिवर्तनको संवादहरू म यहाँ सक्ने, म किन गर्न सक्दिनँ? जबसम्म यो बिउभित्र हाल्न सकिँदैन तबसम्म लगेर तपाईँको नगरपालिकामा वार्ड अध्यक्ष बनाइदिएर अथवा मेयर बनाइदिएर अथवा उपभोक्ता समितिको अध्यक्ष बनाइदिएर हुनेवाला केही छैन, बुझिन्छ। पहिले बुझिहालौँ न। मैले बोल्दा, मेरो व्यवहार गर्दा, मैले चिया पकाएर दिँदा अथवा घर बनाउँदा अथवा केही बनाउँदा अथवा गाई दुहुँदा अथवा गोबर थोप्दा अथवा त्यस्तै कुनै काम गर्दाखेरि मैले गरेको काम गल्ती हुन्छ भन्ने मनमा राख्दै नराख्नु। मैले गरेको काम पर्फेक्ट हुन्छ, म राम्रो काम गर्छु, म सफा काम गर्छु, अरूको भन्दा म राम्रो लेख्छु, अरूको भन्दा मेरो मगज केही कमजोर छैन, म ब्रिलियन्ट हुन सक्छु भन्ने भावना विकास गर्नुहोस्। पहिले आफूले आफूलाई इज्जत दिनुहोस्, सब कुरा सब धोका हुन्छ। म सक्दिनँ, म कमजोर छु भन्ने मनमा राख्ने अनि काम गर्दा ल ल ल ल हुन्छ अनि बोल्ने कम सुन्ने ज्यादा गर्नुहोस्। मान्छे आइसकेको छैन, टेप रिकर्ड खोले त